नमस्कार। पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्य आज पनि हामी लिएर आएका छौँ। आज दोस्रो दिन श्री स्वस्थानी व्रत महात्म्य कथाको दोस्रो दिन, अर्थात् आज हामी दोस्रो अध्याय प्रस्तुति लिएर यहाँ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँले अवश्य पनि हेर्दै हुनुहुन्छ भने भगवान भोलेनाथ श्री साम्ब सदा शिवजी भगवती श्री स्वस्थानीलाई ध्यानपूर्वक सुन्नुहोला, भगवानका नामहरूलाई स्मरण गर्नुहोला। यो कलियुगको धर्म भनेको के हो त भन्दा भगवानका नामको स्मरण गरेरै, भगवानका नामहरूको भजन सुनेर नै हामीले आफ्नो जीवनलाई व्यतीत गर्न सफल भयौँ भने हाम्रो यो मोक्षधामको बाटो खुल्नेछ। हामी अहिले मर्त्यलोकमा बसेर विश्राम गर्ने स्थलोमा रहिरहेका छौँ। यो विश्राम स्थलबाट हामीलाई स्थायी घरका निमित्त बाटो बनाउनका निमित्त पनि हामीले भगवानका नामहरूलाई मनदेखि त स्मरण गर्यौँ, भगवानका यी नामरूपी स्तोत्रहरूलाई मनदेखि त श्रवण गर्यौँ, हेऱ्यौँ भने पनि हामीमा रहेका शारीरिक, मानसिक, वाचनिक जति पनि प्रायश्चित्तहरू छन्, ती प्रायश्चित्त पापहरू छन्, ती पखाल्नका निमित्त भगवानका नामहरू स्मरण गर्नै पर्छ, सुन्नै पर्छ। त्यसैले पनि हामीले यो यथामति श्री स्वस्थानी व्रतकथा महात्म्यलाई छन्दोबद्ध रूपले यहाँ प्रस्तुति गर्ने जमर्को गरेका छौँ। हामीले साधारणतः सुन्ने गद्य शैलीमा भन्दा पनि पद्य शैलीलाई यहाँ लिएर उपस्थित भएका छौँ। पद्य शैली पनि भगवान श्री स्वस्थानी व्रतकथा महात्म्यकै पद्य शैली, गद्य शैलीबाटै पद्य शैलीमा रूपान्तरण गरिएको पनि मैले यहाँ जानकारी गराउँछु। हिजो हामीले विशेषतः सृष्टिकल्पको प्रारम्भिक समयका बारेमा भगवान श्रीहरि नारायण, चतुर्मुख ब्रह्माजी अनि संहारकर्ता, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता शिव भगवान भोलेनाथका बारेमा उनीहरू तीनटा भए पनि एकै रूप हुन् भन्ने विषयलाई वर्णन गर्यौं। त्यस्तै गरेर कल्पहरूका बारेमा वर्णन गर्यौं। यो युग चार युग हुन्छन्। चार युग पनि आफ्नो तवरले सुरु हुन्छन् र भगवानले यसलाई रचना गर्नुभएको छ। आफ्ना कर्म, उनीहरूको आफ्नो कर्म आयु समाप्त भइसकेपछि उनीहरूको स्वतस्फूर्त प्रलय हुन्छ भन्ने कुराको ज्ञान हामीले हिजोको अध्यायबाट पायौँ। आज हामी सृष्टि चक्रको बारेमा विशेषतः वर्णन गर्नेछौँ। त्यो वर्णन गर्नुभन्दा अगाडि, श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गर्नुभन्दा अगाडि तपाईँको हातमा फुल छ भने फुल लिनुहोस्, नभए पनि हात जोडेर भगवती श्री स्वस्थानी माताको स्मरण गर्नुहोस्, भोलेनाथ बाबाको स्मरण गर्नुहोस्, पालनकर्ता भगवान श्रीहरि नारायण भगवानको स्मरण गर्नुहोस्, जुन स्मरणले हाम्रा पापहरू पनि प्रायश्चित्त हुन्छन् र पाठ प्रारम्भ गर्नुभन्दा अगाडिको पुष्पाञ्जली पनि हुनेछ है त। अबको क्रममा पुष्पाञ्जलीतर्फ लागौँ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वाङ्मय मूर्तये नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कदामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। हातमा भएको फुल भगवती श्री स्वस्थानीको पुस्तकमा अर्पण गर्नुहोस्। पुस्तक छैन भने मन्दिरमा लगेर अर्पण गर्नुहोस्। त्यो पनि छैन भने चोखो फुल रोप्ने ठाउँमा लगेर राख्नुहोस् र भगवतीलाई मनदेखि स्मरण गर्नुहोस्। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, स्वस्थानी भगवतीको जय। यो पुष्पाञ्जलीपछि हामी आज दोस्रो दिनमा दोस्रो अध्यायका साथ उपस्थित भएका छौँ। आज पनि यथामति छन्दोबद्ध पद्य शैलीमा हामीले यसलाई वाचन गर्नेछौँ। यो भगवती श्री स्वस्थानीकै आराधना हो, गद्य शैलीबाटै पद्य शैलीमा ढालिएको हो। यसलाई मनन गर्ने प्रयत्न गर्नुहोला। यो आफैमा आनन्दमय छ। यी शब्दहरूलाई स्मरण गर्नुभयो भने, ख्याल गर्नुभयो भने यसले तपाईलाई आनन्द दिनेछ। आज हामीले यो सृष्टिक्रम सम्बन्धीका बारेमा वर्णन गर्नेछौँ। कुमारजीले उत्तर दिँदै हुनुहुन्छ, अगस्त्य मुनिले सोधिरहनु भएको छ, कुमारजीले आज्ञा गरिरहनु भएको छ। अगस्त्य मुनिले प्रथम सर्गमा जस्तै यो सृष्टिक्रम सम्बन्धीका केही वर्णनहरू प्रस्तुत गर्नुभयो। तिनै वर्णनहरूको बारेमा आज पनि यथामति पद्य शैलीमा हामी प्रस्तुत गर्दछौँ। पदमै कल्प महा ठुलो प्रलय भए संसार शून्यै भयो, बाँकी केही रहेन यो जगतमा जलमा बिलाए गयो। पानी मात्र थियो, थिएन अरू केही, ब्रह्माण्ड खाली थियो। इच्छा ईश्वरको हुँदा पृथ्वीले आकार अर्कै लियो। इच्छा जाग्न गयो र सृष्टि गर्ने श्री विष्णुलाई पनि आयो हाय निदाउने नियतले आराम गर्छु भनी। डाकी शेषजीलाई सागरमा शय्या बनाइकन आराम गर्नुभयो, निदाउनुभयो यो सृष्टि फैलाउन। लाखौं कल्प बिते परन्तु यसको आफ्नै पना खास छ। प्राणीका तनमा विशाल मनमा त्रिदेवको वास छ। सुन्दै मात्र पवित्र देह हुन गई मुक्ति भएका कति। सुन्दै जाऊ मुने त्रिदेवहरूका लीलाहरू छन् जति। हरिसागरमा शुद्ध नाभिदेखि कमल फुल क्षीरसागरमा आयो सृष्टिको पहिलो मूल। देखिए शिरमा ब्रह्मा चतुर्मुख स्वरूपमा बिरङ्गी कमला पत्र झल्कन्थे जलमा तहाँ। तत्कालै ब्रह्मले सोचे सृष्टिको सुरुवात गरे लोकभुवनका साथै प्राणीले यो जगत भरे। कल्पना फुलमा बस्दै पाताल स्वर्ग मर्त्यको क्षीरसागरमा हेरे उद्देश्यले सृष्टिको। केही बेर सुतेर शेषसँगमा खसखस भयो ज्यानमा, मरला डाह भनेर झट्ट हरिले औलो लगे कानमा। औलोबाट कनाई कान प्रभुले कानै गुजी निस्कियो, सोझे फ्याँकिदिएर सागरमा बग्दै गयो तैरियो। जन्मे दैत्य मधुर कैटभ दुवै महाबली दानव, लागे पौडन क्षीर सागर पुरै खोज्दै र घुम्दै सब। जहाँ दानव डुल्दथे कमलले शोभा दिएको थियो, श्री नारायण शेषका शयनमा सुत्नु भएको थियो। ब्रह्माजी पनि फुलमा कमलका शिरमा बसेका थिए, अङ्कै माल गरेर डाँठ फुलको ती वीरले पक्रिए। ब्रह्मालाई खसाली मारेन भनी लागे दुवै दानव, विष्णुलाई जगाउने मन गरे ब्रह्माजीले हतपत।
हे माता जगदम्बिका भगवती रक्षा मलाई गर। मार्ने निश्चयले खडा हुन गए पापी मधु कैटभ। शक्ति छैन ममा लडाई गर्ने आए शरणमा मुमे। विष्णुलाई जगाई बक्सनुहोस् दानव ममाथि घुमे। आहारमा हुने भए असुरको आई पर्यो सङ्कट। हे माते शरणागतम भगवते उद्धार मेरो गर। माताको करुणा बिना जीवन यो सक्दैन है बाँचन। पापी दानव दुष्ट नासी जननी त्रैलोकमा हाँसन। जोडी हात विनम्र पूर्वक रुँदै बिन्ती गरेको सुनि स्वामीलाई जगाई बक्सनुभयो ब्रह्मा रमाउन् भनी। ब्रह्मा तुष्ट भएर पूजन गरे ती योग माया पनि। अन्तर्ध्यान हुनुभयो वर दिँदै टर्नेछ सङ्कट भनी। निद्रा देवी बिदा लिएर फर्किन् बित्यास पर्ला भनी। खेल्ते छाल समुद्रका लहरीमा गर्जेर ती मेदिनी। बस्थे शेषती अङ्गरक्षक बनी बन्दै छहारी तहाँ। गर्थे दानवहरू बल कमलमा ब्रह्म रहन्थे जहाँ। हेर्दा विष्णु उठेर देखनुभयो देखे मधु कैटभ। ब्रह्मालाई खसाली मारन भनी लागि परेका द्वय। मिठा बाणीहरू भनेर हरिले वार्ता गरे तापनि संयमता अपनाए शान्त गतिले मुद्दा मिलाऊ भनी। सोझै दानवहरूलाई हरिले सम्झाउँदा पनि लागे खिल्ली उडाई हाँसन दुवै सानो भुसुनो भनी। हे भाइहरू हो बिना हक यहाँ गर्छौ घमण्डै किन? ब्रह्मालाई खसाली मारनु यहाँ के स्वार्थ होला भन। पचेनन् हरिका बाणी दानवी रोष निस्कियो। क्रोधले रणका लागि कालको भाव बिच्कियो। सम्झाए हरिले धेरै सम्झेनन् मूर्ख दानव। भन्दथे जिद्दछौ हामी नदेवो उपमा अब। बाहु युद्ध चल्यो परस्पर यहाँ गोविन्द दानव लडे। हेलै साथ जितेर मारन भनी लड्दै अगाडि बढे। नित्यै 5000 वर्ष जलमा भारी लडाई भयो। टुङ्गो लाई सकेन युद्ध लामियो शक्ति सामन्ता रह्यो। सोचे माधवले विलम्ब हुनगो मार्नै पर्यो दानव। योद्धा छन् बलवान दानव पनि केही गरौँ कि अब। हौस्याइकन वीर दानव दुवैलाई प्रशंसा गरी छोपे मोहनीले तुरुन्त हरिले नौनी पगाले सरे। राजा दानव हो प्रसन्नम भए देखि पराक्रम ठुलो। इच्छा जे मनमा छ माग बरते बोल्ने छु साँचो कुरो। सक्छौ दानव हो खटेर रणमा यो चिरमा तैरन। जे माग्छौ वर माग दिन्छु बिरहो मनमा भएको भन। सुन्दा कायर शब्दले मन बढ्यो दानवहरूको पनि। बोले सेखी घमण्डले चुर हुँदै हामी ठुला हौँ भनी। बाहु युद्ध हुँदा पराजय भई हार्नेहरू वा पनि। लाजे कति नमानी बोल्छ नकटो मागे म दिन्छु भनी। जसको जित हुनेछ युद्ध गर्दा त्यही वीर हो लोकमा। थाल्यौँ बोलन विष्णु पागल भयो हारे भनी झोकमा। जित्ने हामी भयौँ जित्यौँ रण पनि मागेर ल्याऊ वर। इच्छा बाँकी नराखी माग वर लौ त्यागेर लज्जा सब। देखि युक्त कुरा सुनेर हरिले मौका पर्यो लौ भनी। मार्ने आँट गरेर दानव दुवै बाचा गराएर नि। दिन्छौ दानव वीर हो वर भने साँचो प्रतिज्ञा गर। जित्यौ युद्धमा ता पराजय भई देऊ मलाई वर। ज्यादै सुन्दर विष्णुका वचनले मोहित भई दानव। माग्छौ जे वरदान माग दिउँला गर्छौ प्रतिज्ञा अब। हे नारायण झट्ट माग वर केही दिन्छौ अवश्यै पनि। हाम्रो बोली झुटो हुँदैन कहिल्यै सम्झे अटल हो भनी। योद्धा दानवका कडा वचनले गदगद भएका हरि।
सारा चिज मसँग नै छ सँगमा के मागु खैयो धरी। बाणी सत्य भए सफा हृदयले देऊ मलाई तन। मेरा यी दुई हातदेखि मरलौ त्यागेर त्यो जीवन। मागे ते हरिले विनाश गर्ने ज्यादै कठोरी बर। सोचे दानवले ठुलो छल गरे भयो मरिने अब। हेर्दै श्री हरिका ललाट करमा बोले मधु कैटभ। पापी दुष्ट अधर्मी छन् कपटीले मार्ने भयो लौ अब। यस्तो कातरता कुनै पुरुषले बोल्दैन कहिल्यै पनि। हारी युद्ध महागरी छल ठुलो तिमलाई मार्छु भनी। मिथ्या बोली हुँदैन मार मरनै हामी खुसी छौँ हरि। पानी छैन जहाँ त्यहीँ बद गरे जान्छौँ अवश्यै मरी। यस्ता दानवका कुरा हरिजीले सुन्नु भएको थियो। सामने काल खडा भयो असुरको ज्यानै सपेत सौम्पियो। मेरा शत्रु दुवै महान बलवान दानव मधु कैटभ। आसानीसित युक्तिले दुईजना मार्ने भयो लौ अब। राखी काख महाबसाली हरिले आक्रोशमा सनसनी। युक्ति साथ ती वीर मारनु भयो हुन् शत्रु मेरा भनी। ब्रह्मा तुष्ट भई निवेदन गरे मारौ बलियाहरू। लाखौं कोटि नमो प्रभु हरिहरे आज्ञा हवस् के गरौँ। मारे ते जब दैत्य दानव दुवै भाग्यो डरायो डर। पानी मात्र थियो थिएन पृथ्वी सम्मै महासागर। घुम्थे नाउलिएर विष्णु भगवान यात्रा जलैमा थियो। बोसो पग्ली समुद्रमा असुरको आकार अर्कै लियो। बोसो दानवको जमेर पृथ्वी पानी हराई गयो। हेर्दा मासु फिजारिएर क्षणमै पहाड पर्वत भयो। हड्डीबाट बने असंख्य पहरा खानी सँगै पत्थर। रातो खुन बगेर ताल छहरा खोला नदी सागर। आन्ध्राबाट सदा बाहर फुल्ने शोभा दिने जङ्गल। काला केश फिजारिएर जलमा माछा बने सुन्दर। देखे ते धरती पितामहजीले मनमा लहडु यो गयो। सम्झे झट्ट छिटै महेश्वरजीको तप गर्न लाग्नुभयो। यहाँसम्म हामीले के बुझ्यौँ त भन्दा यो सृष्टि कल्पना रचनाका निमित्त भगवान श्रीहरि नारायण योग निद्रामा अर्थात् शयनमा जानुभयो। क्षीरसागरमा शेषको शय्या राखेर उहाँ शयन गर्नुभएको थियो। शयनको बेलामा उहाँको कानबाट कानेगुजीबाट निस्केका मधु र कैटभ नाम गरेका दैत्य जन्मिए। यो खास के का लागि भयो त भन्दा भगवान श्रीहरि नारायणले अब सृष्टिको रचना गर्नुपर्ने भयो। यहाँ जल मात्रै भयो, अब जलबाट हामी परित्याग भएर थलमा परिणत हुनुपर्ने अवस्था आएकाले उहाँले त्यो आफैले सृष्टि रचना गर्नुभयो, जुन रचनाबाट मधु र कैटभ नाम गरेका ठुला ठुला हस्ती बलवान दैत्यहरूको जन्म भयो, जसको ब्रह्माजीलाई उनीहरूले देखेर ब्रह्माजीलाई कमलको फुलमा बसेका ब्रह्माजीलाई उनीहरूले निमट्न थालेका थिए। तर ब्रह्माजीले योगमायाको स्तुति गरेर योगमायाका प्रार्थनाबाट योगमायाले भगवान श्रीहरि नारायणलाई जगाइदिनु भयो। जगाएर बाहिर हेर्दा त मधु र कैटभले ब्रह्माजीलाई तहस नहस पार्ने अवस्थामा देखेपछि अह ब्रह्माजीलाई होइन मसँग युद्ध गर भन्नुभयो र दुवै पक्षको हजारौं वर्षसम्म घनघोर युद्ध भयो। युद्धमा चाहिँ विष्णुजीले अब मैले हराउन सक्ने भइन भन्ने सोचेर उहाँले ल वरदान ल्याऊ, म तिमीहरू चाहिँ धेरै दैत्य दानवी रहेछौ, युद्ध पराक्रमी रहेछौ, म खुसी भएँ, वरदान ल्याऊ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि उनीहरूमा अहमता पलायो, ए त होइनस्, तैँले होइन वरदान दिने, हामीले हो वरदान दिने भनेर उनीहरूले उल्टो विष्णुलाई ल भन् तैँले के वरदान माग्छस् भन्दाखेरि विष्णुले पनि योगमायामा प्रतिज्ञा गरेर उहाँले अलिकति मोहनी धारण गराएर मोहनी स्वरूपमा आवाज निकालेर उहाँले प्रतिज्ञा गराउनुभयो र तिमीहरूलाई म मार्छु भनिसकेपछि उनीहरूले जताततै पानी मात्रै देखे सृष्टिमा, अनि पानी नभएको ठाउँमा ल ठिक छ तैँले हामीलाई छलकपट गरेर मार्ने नै भइस् भने पानी नभएको ठाउँमा मार भनेपछि भगवान श्री हरि नारायणले आफ्नो जाँगमै राखेर उनीहरू दुवैजनाको मधु र कैटभको हत्या गर्नुभयो, वध गर्नुभयो। वध गरिसकेपछि उनी मधु र कैटभका शरीरबाट, बोसोबाट, कपालबाट हड्डीबाट यो सृष्टिको रचना गर्नुभयो। पहाडको पहाडमा राख्नुभयो, पृथ्वीको पृथ्वीमा राख्नुभयो, त्यसपछि पानीको लहराहरू बने। आफ्नो सृष्टि स्थिति जहाँ जहाँ हो त्यहाँ त्यहाँ स्थापना भगवान विष्णुले गर्नुभएको छ। अब फेरि ब्रह्माजी पनि तपमा लाग्नुभयो। यो चाहिँ छ। अब हे देवका देव महेश देव, त्रैलोक स्वामी सबका नरेश, खाली धरा छन् यिनीलाई हाय, आज्ञा भए राखनमा सजाए। यसमा भुवन द्वीप तला उताल, पन्छी पशु मानवको समाज, आशिष पाऊ हर श्रेष्ठ गर्छु, बाबा चरणमा म सदैव पर्छु। जोगाउनु भो द्वय दैत्यबाट, माफी दिनु दोष भए मबाट, बाबा प्रभुको मत पुत्र बच्चा, जान्दिन केही छ उमेर कच्चा। भारी कष्ट सहेर ध्यान तपमा ब्रह्माजी लाग्नुभयो, शक्ति प्राप्त हुँदै गयो शिवजीको आदेश बाँकी रह्यो। ब्रह्माका तपदेखि तुष्ट हुन गए त्रैलोक्यका शङ्कर, आज्ञा भो शिवबाट पूर्ण तप भो ब्रह्माजी सृष्टि गर। भगवान शङ्करले अब सृष्टि गर्नु भन्ने आज्ञा ब्रह्माजीलाई दिनुभएको छ। शिवलाई नमन गरी शोचनीय साथ सृष्टि गर्न थाल्नुभयो पितामहनाथ। लोकहरू सृष्टि गरे द्वीपहरूतिर, बढ्दै गयो सृष्टि कार्य हट्दै गयो पीर। 14 भुवनहरू सृष्टि गरिए भूर्लोक सुरलोकका, भुवरलोक र सत्यलोक जनलोक साथै महरलोकका। माथिका तपलोक सृष्टि सहितै पालो भयो द्वीपको, शक्ति प्राप्त भयो र शङ्करप्रति सद्भक्ति बढ्दै गयो। सृष्टि साथ माथिका लोक तलका बाँकी लोक पनि, तला तल बितलै सुतल महातल र तल भनी, पाताल सहितै 7 14 सृष्टि हुँदा भए, सृष्टिका क्रममा बाँकी द्वीप आदि रहि गए। जम्बुद्वीप प्लक्षद्वीप कुशद्वीप द्वीप शाल्मली द्वीप क्रौचद्वीप शाकद्वीप द्वीप पुरस्कर द्वीप लगाएर 7 सृष्टि भए। अब कसो गर्ने भनी ब्रह्मा चुप रहे। सातै सृष्टि गरे समुद्र क्रमले क्षारोद शुद्धोदधि क्षीरोधृत सुरोद इक्षुरसँगै गङ्गा कति हुन् कति। बक्सन प्राण बनेर यो धरतीमा प्राणीहरूका लिए खाँचो जे छ पुरा गराए क्रमले हेरेर ब्रह्माजीले। गर्छन् राज्य तिलोक द्वीपहरूमा राजाहरू सात छन्, मेघा अग्नि हिरण्य धृत र बिति राजा इदम यज्ञ छन्। धेरै उच्च छ जम्बुद्वीप यसमा नौखण्ड नौ राज्य छन्, प्रख्यातै छ भूलोकमा भरत यो भारत भनी भन्दछन्। आयो उत्तम सोच सृष्टि गर्ने पहाड पर्वतहरू, आठै सुन्दर शैलहरू त्यसमा राम्रा बगैँचा तरु। सेतो शैल सुमेरु पर्वतसँगै कैलाश चन्द्राकुट, गन्धौ मादन चित्रकुट त्रिकुटै हिमशैल चन्द्रा तट। हाँसेका गिरिराज श्वेतरङ्गमा शक्ति दिँदै लोकमा, स्वामी शङ्करका परिचरणमा भक्ति लिँदै भोकमा। खाली यो धरती अनर्थमय भई प्राणी बिनाले गरे, शोभा पूर्ण गराउने तय गरे ब्रह्माजीले यो धरे। छ यो धरती खाली जीवित जीवको आश्रय थलो, यसैमा प्राणीको सृजन शिलको हुन्छ र भलो। गरे सारा मैले भुवन द्वीप सृष्टि नदनी, सकु सृष्टि गर्न भनी चरणमा मानिस पनि। दया तिम्रो पाउ भनी शरणमा पाउ परदै, प्रभुकै आज्ञाले त्रिभुवन पुरै सृष्टि गर्दै। र यो बाँकी एक नर जगतमा स्थापित गरी, लिँदै आशा ठुलो पद कमलको हे शिव हरि। हितैका निम्तिमा त्रिभुवन पुरै धारण गरी, शशि शिरमा गङ्गा विभूत नतमा नागलहरे। सँगै गौरी माता त्रिशूल डमरू दुई करमा, सदीक्षा दर्शनको वर सहितको शक्ति शरणमा। हरे भोलानाथ नमन प्रभुमा यो शिरधरी, मिलो सृष्टि गर्ने वर पशुपति यो जगभरि। सकुला के गर्न भजन स्तुति भोला हजुरको, क्षमा पाऊ भोला त्रुटि हुन गए यो अबुझको। जम्बुद्वीप ठुलो छ भारत पनि एकांश हो द्वीपको, प्राणी सृष्टि गरेर लोक भरने इच्छा बढ्यो ब्रह्मको। दिव्यै 12,000 वर्ष शिवको भारी तपस्या गरे, पाए दर्शन नाथको तप गरे आनन्दमाथि परे। हे ब्रह्मा म प्रसन्न छु तप गर्यौ मागेर ल्याऊ वर, केही इच्छा मनमा लियौ जप गर्यौ उद्देश्य केमा छ र।
जित्यौ यो मन ध्यान रे जपले भारी तपस्या गर्यौ, कारण पर्न गयो र के मन भयो माग्नै अगाडि सर्यौ। शक्तियुक्त महेशका वचनले ब्रह्मा भए हर्षित, जोडी हात झुकाई शिर पदमा बढ्दै गएको प्रीत। पूजा शङ्करको गरे नम गरे पाउ समातिकन, हे प्राणेश्वर विश्वपालक हरे ज्यादै रमायो मन। हे गौरीपति सृष्टि पालनसँगै संहार गर्ने शिव, मायादेखि परै रही जगतको कल्याण गर्ने शिव। एकै रूप स्वरूपमा तिन भयो त्रैलोक्यधारी शिव, लाखौं कोटि प्रणाम हे पशुपते लेउ शरणमा शिव। सर्वात्मा शिव सर्वव्यापी भगवान ब्रह्माण्डका मालिक, लीलाको सकलार बुझन प्रभुको स्वामी जगतपालक। पाखा पर्वत द्वीप आदि सहितै गंगा नदी सागर, सारा सृष्टि भएर प्राणी यसमा पैदा गरौँ कि हर। इच्छा एक लिएर यही अहिले आए शरणमा मता, छोरो हुँ प्रभुको म बालक पिता एक्लो म जाउँ कता। कर्ता कारक बन्न पाऊँ बरयै दिनु हौ शङ्कर, लाखौं लाख प्रणाम गर्छु पदमा उद्देश्य पुरा गर। गदगद यो मन भइरहेछ अहिले सेवा गर्यौ भक्तिले, सक्छौ मानव प्राणी सृष्टि गर्जौ माहेशका शक्तिले। कर्ता सृष्टि स्वरूपमा जगतका विख्यात हौला तिमी, हौला पूज्य त्रिलोकमा भुवनमा ब्रह्मा बनेरै तिमी। प्राणी सृष्टि गरे दिए बर यही फर्केर जाऊ घर, बाँकी केही भए अपूर्ण रचना आफै समापन गर। लामो सोच लिएर निर्णय गरे धेरै विचारिकन, शङ्का केही नमानी जाऊ अहिले आएपछि भेटन। आज्ञा प्राप्त भयो महेश्वरजीको ब्रह्मा भए गदगद, स्वामीलाई परिक्रमा गरी नमे ज्यादै भए हर्षित। हे स्वामी सबका पिता पशुपते दाता जगतका पति, बाबाकै करुणा चराचर सबै ब्रह्माण्डमा छन् जति। जान्छु है भगवान कर्मपथमा कर्तव्यका खातिर, गर्छु सृष्टि कृपा हुँदा हजुरको त्रैलोक्य चारैतिर। गल्ती केही भए पनि पशुपते पाऊ क्षमा शङ्कर, बच्चो भक्त अनाथ भगवते रक्षा मलाई गर। होला त्यही भनेर शङ्कर पनि पाल्नुभयो धाममा, जिम्मेवारी निभाउन कनपिते लाग्नुभयो काममा। ब्रह्मा जानुभयो निहाल्नुभयो कैलाशको टापुमा, नक्सा बन्न गयो पुरै पृथ्वीको इच्छा बढ्यो आफूमा। देउताका पनि देव शङ्कर नमो जयकार जय बोल्दै, पाउमा शिर राखी सेचन गरे मागेर बिदा लिँदै। सृष्टि गर्न भनेर पालनुभयो जहाँ सुमेरु थिए, केही लोकपुरी तयार हुन गई आनन्द मानिलिए। ब्रह्माजी सृष्टिकर्ता जो हुनुहुन्छ उहाँले भगवान भोलेनाथ शङ्करको हजारौं वर्षसम्म तपस्या गर्नुभयो अनि त्यही तपका माध्यमद्वारा, त्यही साधनाका माध्यमद्वारा, त्यही ध्यानका माध्यमद्वारा भगवान भोलेनाथलाई प्रसन्न बनाउनुभयो र भोलेनाथले दर्शन दिनुभयो। तिमीले मसँग के वर इच्छा गर्यौ भन ब्रह्माजी भनेर उहाँले भनिसकेपछि मैले सबै कुरा गर्न सक्छु, तर अब मानव जातिको उत्थान गर्नुपर्नेछ, पूर्ण सृष्टिको पूर्ण विकास गर्नुपर्ने भयो, मलाई त्यो वरदान हजुरले दिनुहोस् भनेर भनिसकेपछि ठिक छ, तिमी त्यसका लागि सक्षम छौ, केही बाँकी रह्यो भने पनि तिमी पुरा गर, अरू केही गर्न सकेनौ भने मलाई खबर गर भनेर उहाँले वरदान दिनुभएको छ। त्यही वरदानका माध्यमद्वारा भगवान सृष्टिकर्ता ब्रह्माजीले सृष्टिका निमित्त तयार भएर सृष्टि रचना पृथ्वीको कल्पना गरिरहनु भएको छ। सृष्टिको क्रम वर्णन अब सुरु हुन्छ। लोकहरू ब्रह्माजीले थाले सृष्टि गर्न, शङ्करका वरदान पृथ्वीमा झरन। सुमेरुका शिरमाथि पद्मासन कस्दै, शक्ति प्राप्त हुँदा ज्यादै हर्षित भए बस्दै। उमालोक ब्रह्मलोक शिव गौरी लोक, विष्णुलोक स्वर्गलोक स्कन्द तपोलोक। सुमेरुको उत्तरमा कान्ति जलेको छ, पूर्व दिशा ऐरावती ज्योति बलेको छ। दक्षिणमा यमपुरी पश्चिम श्रद्धावती, ईशानमा यशोमती शोभा कति कति। वायव्यमा गन्धावती नैऋत्यमा कृष्ण, आग्नेयमा शुद्धावती मेटाउने तृष्णा। उत्तरमा अलकापुरी देवस्थल छ यो, सप्ततल पातालको सँगै सृष्टि भयो। सर्वश्रेष्ठ धर्मलोक लोकभन्दा माथि, सक्ने छैनन् पुग्न तहाँ अपराधी पापी।
हे गंगा सुत श्रद्धयो मन भयो अमृत खाए सरी, राम राधेर कथा सुनाउनु भयो आशिष पाए सरी। देउता दानव दैत्य मानवसँगै नागै गरुडै पनि, जन्मेथे कसरी जीवाणु जगमा पञ्चे पशु आदिनी। झल्कन्छन् मनभित्र शब्द प्रभुका सौन्दर्य बाणीहरू, पाए सुन्न कथा त्रिदेवहरूको चाहन्न केही अरू। हे गौरी सुत शीघ्र वाचन गर आतिन्छ मेरो मन, लीला पान गरे पुगे हृदयमा सप्रन्छ के जीवन। श्रद्धायुक्त कुरा अगस्त्य मुनिका सुन्दा भए गदगद, भक्ति धेर बढेर नै मन गयो ज्यादै खुसी छु म त। देउताको मुनिले अपार महिमा सोध्नु भएको जति, जानेसम्म बताउला सुन मुनि मिल्नेछ उत्तम गति। पहिलो सृष्टिकाल गुण महत भन्ने मान, दोस्रो सृष्टि अहंकार हो भन्ने नै जान, तेस्रो सृष्टि पृथ्वी हो, चौथो इन्द्रिय हो, पाँचौं सृष्टि देउता भए, छैटौं अज्ञान हो। सातौं सृष्टि झारपात वनस्पति बोट, आठौं सृष्टि पशु पन्छी पतङ्गादि सोच। मान्छेहरू सृष्टि भए नवौं सर्गतिर, क्रमैसित हर्दै गयो ब्रह्माजीको पीर। आँखा बन्द गरेर ध्यान तपले पञ्चाक्षरी जप गरे, ब्रह्माले ऋषिलाई सम्झनुभयो भोला चरणमा परे। सौका सौ ऋषि ताहि जन्मन गए गर्दै महाकल्पना, सुन्दै जाऊ ध्यान दिएर यही नै हो सृष्टिको सिर्जना। ब्रह्मा पुत्र ऋषि काश्यपजीले धेरै विवाह गरे, छोरा नाति पनाति सृष्टि गर्दै संसार यिनले भरे। पत्नी 13 थिए ती कश्यपजीका नाउँ अदिति दनु, घोरा दीप्ति र सिंहिका र विनता प्राधार कद्रु मुनि। कारा क्रोधी अनि बलिष्ठ कपिला पत्नी ऋषिका थिए, गर्दा भोग विलास सन्तति अति पैदा गराइलिए। जेठी पत्नी दिति ती काश्यपजीकी आमा बनिन् दैत्यकी, माहिली अदिति काश्यपजीकी माता बनिन् देवकी। दानी गर्भवती भएर तिनले पैदा गरिन् दानव, जन्मे धेर गरे उपद्रव ठुलो परवार वृषासव। पेटमा गर्भ रहेर हर्षित थिए कारा र घोरा पनि, गर्थे आपसमा अझै गफ सदा आमा हुनेछौ भनी। पैदा चित्र भए सबैतिर गए गान्धर्व औ किन्नर, कौशल छन् सब नाच गानहरूमा विख्यात त्रैलोकर। प्राधा गर्भवती भइन् सँगसँगै त्रोधा र सिंही पनि, पायौँ पुत्रहरू भनेर अति नै आनन्दमा थिए तिनी। जन्मे राहु र क्रोध उर्वशीसँगै तिलोत्तमा अप्सरा, धेरै पाई सुपुत्र पुत्रीसँगमा मक्कै परेकी बरा। जेठा कश्यपका बलिष्ठ विनता पत्नीहरू जो थिए, धेरै पन्छीहरू गरुड सहितै पैदा गराइदिए। पैदा पन्छी भए अनेक थरीका डाँफे र रानी चरी, धोबेनी लुइचे जुरेली मुनिया जन्मे हजारौं थरी। गर्थे नाच मयूर कोयल पनि वनमा र आकाशमा, भुल्थे कश्यप पत्नीहरू शिशुका हेरी तमासा जहाँ। चौपायाहरू जन्मिए पृथ्वीमा आमा कपिला थिइन्, गैडा बाघ बदेल भालु सहितै पैदा गराइदिन्। जन्मे भैँसी र गाई बानर पनि भेडा र बाख्राहरू, घोडा हात्ती र मृग थारल भए धेरै थरीकाहरू। क्रुद्र भाग्यवती अति गुणवती आमा बनिन् नागकी, जन्मे जन्म दिए रमे जगतमा छन् भाग्यमानी अति। जन्मे नागहरू र सर्पसँगमै धेरै विषालु थिए, काली गोमन तक्ष नाग शिवले आफ्ना गलामा लिए। जन्मे शेष अनन्त बासुकी सबै गोमन र कर्कोटक, काली नाग करेट तक्षक कुले बेचे विषालु सब। ठुलो देश छ नाग सर्पहरूको पातालमा बस्दछन्, राजा शेष चलाई राज्य तिनीले सबको भलो गर्दछन्। कान्छी पत्नी मनुती कश्यपजी साह्रै पियारी थिइन्, स्वामीलाई प्रसन्नता गरी सदा आफ्नै बसैमा लिइन्। मान्छेलाई दिएर जन्म मनुले जिम्मा दिँदै कामको, जन्माइन् नर नारी यो धरतीमा प्यारी हुँदै स्वामीको। प्राणी जीव छको र यो जगतमा खाना बिना बाँच्ने, फल्छन् र अन्नहरू भुली पृथ्वीमा भण्डारमा साँच्ने। खेती योग्य भूमि बन्यो वन बन्यो माटो मलियो बन्यो, प्राणी प्राण बनेर धान र मकै ग्रामीण बस्ती बन्यो। धेरै अन्नहरू फले पृथ्वीमा पानीसँगै जङ्गल, झुल्के हिमगिरी रवि किरणमा खोला नदी मङ्गल। यही हो कारण सृष्टिको ऋषिमुनि मैले बुझेको जति, होलान् मोक्ष मनुष्य प्राणी यसले मिल्नेछ उत्तम गति। बाँकी केही रहे भने पनि अझै भन्ने छु इच्छा भए, होला शान्त हजुरको मन पनि फर्केर धर्म गए। भोग्नै पर्दछ कर्मका फल मुने मेटेर मेटिन्न त्यो। जन्मन्छन् र बिलाउँछन् पृथ्वीमा यही सृष्टिको चक्र हो। हे माहेश्वरका सुते भगवते बाणी प्रभुका सुनि, जिज्ञासा अझ बाँकी नै छ मनमा सुन्दा सुनिरहु। वासस्थान कहाँ छ देवहरूको कुन लोकमा बस्दछन्, दिक्पालहरू भए कसो गरी प्रभु के कामती गर्दछन्। अहिलेसम्म सृष्टिको वर्णन चक्र भइरहेको छ। ब्रह्माजीले हरेक जीवहरूको सृष्टि रचना गरिरहनु भएको छ, हरेक लोकहरूको सृष्टि रचना गर्नुभएको छ, हरेक तलहरूको रचना गरिरहनु भएको छ र जुन जुन स्थानमा लगेर जुन जुन जीवलाई राख्नुपर्ने हो त्यही त्यही स्थानमा उहाँले राखिदिनु भएको छ, राज्य सुम्पिनु भएको छ। अहिलेसम्मको वर्णन यही नै छ। जान्दैनन् शिवको अपार महिमा गोविन्द ब्रह्मा पनि, जानेसम्म बताउला तर त्यति के जान्दथे मै पनि। भक्ति बन्न गयो र शोधनु भयो पहिचानका खातिर, सञ्चालन छ त्रिलोक तीन गुणले व्याख्या छ चारैतिर। गर्छन् नाश र सृष्टि एक क्षणमा जो देवका अदेवता, ती नै छन् बसमा हजार रूपमा सेवक तथा भक्तका। जो छन् ती जनका विशाल मनमा आकाश पातालमा, लोकैका हितका निमित्त भगवान दौडिरहेछन् यहाँ। भोलानाथ अनन्त कोटि भगवान कैलाशमा शङ्कर, श्रीनारायण लक्ष्मीका पतिहरि वैकुण्ठमा ईश्वर। सत्यै लोक महापितामह उनै ब्रह्माजीको वास छ, स्कन्दै लोक महामसु ऋषिजीको नैऋत्यमा वास छ। यस्तै लोकहरू भुवनहरू निर्माण धेरै भए, देवी देवहरू प्रसन्न मनले आफ्ना जग्गामा रहे। भोला शङ्करको कृपा हुन गयो दिक्पालहरू भए, स्वामीको करुणा भयो जगतमा आनन्द मानिरहे। दाजै बामनका हिमालमा गए गर्छु तपस्या भनी, नाउँ इन्द्र थियो ठुलो तप गरे भोला रिझाउननी। गौरी देव प्रसन्न भई वर दिए पूर्वै दिशाका तिमी, राजामै अमरावती सहितका मालिक हौला भनी। छोरा कश्यप अग्निको मनमनी ढल्क्यो तपस्यातिर, बाबासँग बिदाली चलिगए सोझै हिमालयनिर। भारी कष्ट सही गरे तप ठुलो सन्तोष भई शङ्कर, हे अग्नि गई राज्य हाँक तिमीले शुद्धावतीको अब। गर्छन् मानव हेरु पाप भावमा जानी नजानीकन, न्यायाधीश बनेर निर्णय गरी पापाग्निमा भेजन। जिम्मा त्यो यमलोकको यमजीले श्रीशैवबाटै लिए, पाए दक्षिण बेक राज्य गर्ने महेशले सौपिए। आयो एकजना मडट्टु तपमा भन्दै अगाडि सरी, जाडो गर्मी सहेर त्यो शिखरमा भारी तपस्या गरी। देखे शङ्करले उपस्थित भए नैऋत्य नाउँ रह्यो, त्यो कृष्णावतीको अधिपति भयो हाँसेर फर्की गयो। लागे फेरि बरुडाई तपमा आशिषका आशले, भोलाको करुणा रह्यो तपसीमा छोड्दै गयो त्रासले। पाए ते वरदान पश्चिम दिशा श्रद्धावतीको पति, गौरी शङ्करलाई पूजन गरे हर्षे कति हो कति। ब्रह्मापुत्र कुबेरले तप गरे कैलाशमा गइकन, बक्से थे वरदान शङ्करजीले कर्तव्य सम्झिकन। दिक्पाल उत्तरका नरेश धनका अलकापुरीका पति, पायो यही वरदान राज्य गरजौ सप्रन्छ तिम्रो मति। दिति काव्यकी पत्नी 49 वायुकी ममी, पुत्रको रमिता हेर्दै पतिको पदमा नमी। शिवका जपदै नाम तपमा लीन भई गए, प्रभुको करुणा पाई अदृश्य वायु भइरहे। सर्वज्ञ बलमा हौला भन्ने यही वरदान दिए, वायव्य कोणका राजा प्राणीका प्राण भइरहे। देखि अर्का शिवका भक्त तपमा डटेका, दर्शन वर पाउला भनी धाम पानी खटेका। सवारी भयो शङ्करजीको तपस्या स्थलमा, विभोर हुँदै पुग्दछन् भोला भक्तका बलमा। ईशान कोडी खाली नै थियो शून्यता छाएको, भागेको खेल विश्वकर्माकै नम्बर आएको। हे विश्वकर्मा मालिक भए त्यो यशोवतीको, शासन गरे हिसाब राखे नापा रखतीको। कर्तव्य पुरा गरेर आफ्नो अलप भएर तपमा व्यस्त छन् महादेव कैलाश गएर, सम्झेर सबै वर्णन गरे दिक्पाल भएको। अगस्त्य मुनि सुन्नुहोस् बाँकी छ भने रहेको। दीपका ज्योति चम्केका मोती भक्तका कुमार, ज्ञानका खानी आँखाका नानी मनका जुहार। विनम्र साथ गर्दछ बिन्ती अगस्त्य मुनि यो, लीलाको पोको खुकुलो पारती सत्यदेवीको। प्रजाका पति धनका धनी लोकका नरेश, सन्तान पैदा नहुँदा पनि खाएनन् हरेश। भाइमा जेठा ती दक्षपति सबैका सम्मान, बिरणी साथ गरेर बिहे जन्माए सन्तान। जवानी आई जोसोक वायु बहन थालेछ, जेठाई गोरु हालीले खेत जोतन लागेछ। गर्भमा बास देवीले लिइन् बिरणी माताको, सौन्दर्य गुण मूल्याङ्कन हुने छोरीका जातको। महिना पुग्यो छोरीको जन्म दैवले गरायो, अपुतो भन्ने कलङ्क थियो दक्षको हरायो। कन्याको जन्म महलभित्र दक्षका घरमा, प्रशंसा भयो सौन्दर्यताको संसारभरमा। सूर्यको तेज चन्द्रमा जस्तो मुहार भएकी, लक्षणयुक्त 32 दन्त मुखमा रहेकी, बाघका जस्तो कम्मर राम्रो चिटिक परेकी, रूपकी रानी बालिका रुँदै धरतीमा झरेकी। वर्षीय फुल अबिरमाला नौमती घन्किए, वेदको ध्वनि महल मुनि होमादि घन्किए। वशिष्ठ ऋषि ज्योतिषी डाकी न्वारन गराए, राशिको नाम हो सती देवी भनेर जुराए। हे राजन यिनी भाग्यमानी आति छन् प्रख्यात त्रैलोकमा, महादेवी बनेर बाँचिरहलिन् ब्रह्माण्ड संसारमा। यस्ता उत्तम बाणीले महलमा शोभा भरेका थिए, श्रद्धापूर्वक दक्षिणा सहितले भोजन गराइदिए। दक्ष प्रजापतिको बारेमा अगस्त्य मुनिले जान्न चाहनु भएको छ। दक्ष प्रजापतिको बारेमा, सतीदेवीको जन्मको बारेमा कुमारजीले बताउँदै हुनुहुन्छ। बाँकी छ के काम समाप्त भइगयो, थियो जति पीडा उडेर गइगयो। राजन बिदा पाउँ विलम्ब हुन्छ नि, आशिष तिम्रो तिमीमै रहन्छ नि। सकिए सृष्टिका पर्व थपिए प्रेमका परी, देवता पत्नीका साथ दक्ष कन्या बिहे गरी। शङ्का शङ्करमा जाग्यो अपमानित भए भनी, सतीका सँगमा बिहा गर्ने आँट लिए। अनि यस्तै रोचक मन हेर्ने तेस्रो सर्ग पढौँ अघि, स्वस्थानी शिवका लीला पान गर्दै बढौँ अघि। स्वस्थानी शिवमा गर्दै बिल्लपत्र समर्पण, भोला शङ्करका हामी सृष्टिका पाउका कण। हरे नमः। उनै शिवजी हुन् उनै शिवजी, उनै शिवजी हुन् उनै शिवजी, ब्रह्मा विष्णु शङ्कर उनै शिवजी हुन्, ब्रह्मा विष्णु शङ्कर उनै शिवजी हुन्। आफ्नै भक्त मानी रक्षा गर स्वस्थानी, आफ्नै भक्त मानी रक्षा गर स्वस्थानी। उनै शिवजीको उनै शिवजीको शिरमा गङ्गा चन्द्रमा ललाट माटीको, शिरमा गङ्गा चन्द्रमा ललाट माटीको रक्षा गर स्वस्थानी। आफ्नै भक्त मानी रक्षा गर स्वस्थानी, आफ्नै भक्त मानी रक्षा गर स्वस्थानी। कति सुहाएको कति सुहाएको कति सुहाएको कति सुहाएको, बाघ नाला छाला माला कति सुहाएको, बाघ नाग छाला माला कति सुहाएको। रक्षा गर स्वस्थानी आफ्नै भक्त मानी, रक्षा गर स्वस्थानी आफ्नै भक्त मानी। रक्षा गर शिव दुःख हर शिव, रक्षा गर शिव दुःख हर शिव। भक्तकर्ता शरणमा शरण ल्याऊ शिव, भक्तकर्ता शरणमा शरण ल्याऊ शिव। जटाधारी शिव त्रिपुरारी शिव, जटाधारी शिव त्रिपुरारी शिव। मृत्युञ्जय देवेश अन्तर्यामी शिव, मृत्युञ्जय देवेश अन्तर्यामी शिव। 33 कोटी त्रैलोकका देवी देव नमः, 33 कोटी त्रैलोकका देवी देव नमः। ब्रह्मा विष्णु शङ्कर त्रिदेवमा नमः, ब्रह्मा विष्णु शङ्कर त्रिदेवमा नमः। रक्षा गर स्वस्थानी आफ्नै भक्त मानी, रक्षा गर स्वस्थानी आफ्नै भक्त मानी।
हरिओम तत्सतः। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयः। हरि हरि बोलिए श्री स्वस्थानी भगवती को जय, सिद्धिविनायक भगवान को जय, साम्ब सदा शिवजी को जय। यिनै वर्णनसँगै दोस्रो अध्याय यहीँ समापन हुन्छ। विशेषतः आज मधु र कैटभको जन्म भयो, दानव अनि ब्रह्माजीलाई उनीहरूले मार्न आँटेका थिए। त्यही बेलामा ब्रह्माजीले योगमायाको स्तुति गरेर भगवान विष्णुको जागा गराउनुभयो। भगवान विष्णु र मधु कैटभ बीच यो सृष्टि संरचनाका निमित्त दोहोरो धेरै वर्षसम्म भिडन्त भएको छ। भिडन्तमा दुवैजनाको जित पराजित हुन नसकेपछि अनि विष्णुले अलिकति बुद्धि लगाएर ल अब तिमीहरूले वरदान माग भन्दा उनीहरूले घमण्ड गरे मधु र कैटभले, जसका प्रभावले उनीहरूले वरदान ल्याऊ तिमी त हार्यौ नि भनेर भनिसकेपछि वरदान त माग्नुभयो भगवान विष्णुले। उहाँले म तिमीहरूलाई मार्छु भनेर वरदान माग्नुभयो। तिमीले कपट गर्यौ विष्णु, ठिक छ मार्न त मार, तर पानी नभएको स्थानमा मार भनेर उनीहरूले आफ्नो वरदानलाई त्यहीँ पुरा गरेका छन्। जसको प्रभावले भगवान विष्णु नारायणले आफ्नो जाँगमा राखेर उनीहरूलाई वध गर्नुभएको छ। वध गरिसकेपछि ब्रह्माजीले अब सृष्टि स्थानमा चाहिँ पानी नै पानी भएको स्थानबाट उहाँले पृथ्वी तलको स्थापना गर्नुभएको छ। पृथ्वीको तलको स्थापना गरिसकेपछि पर्वतहरू निर्माण भए, त्यस्तै गरेर तालहरू निर्माण भए, नदीहरू गङ्गाहरू निर्माण भए, स्थलहरू निर्माण भए, जलचर थलचर सबै कुराको निर्माण उत्पत्ति भगवान विष्णुजीले गराइसकेपछि अब मैले मानव जातिको उत्पत्ति गराउनु पर्नेछ, सृष्टिको उत्पत्ति गराउनु पर्ने सुरुवात गर्नु छ भनेर ब्रह्माजीले भगवान भोलेनाथको हजारौँ वर्षसम्म तपस्या गर्नुभयो। तपका माध्यमद्वारा शिवजीले वरदान दिनुभएको छ। त्यही वरदानका प्रभावद्वारा ब्रह्माजीले यत यत स्थानमा यत यत तलहरूको स्थापना गर्नुभयो, द्वीपहरूको स्थापना गर्नुभयो, सागरहरूको स्थापना गर्नुभयो र जहाँ जहाँका बासिन्दा हुन् त्यहाँ त्यहाँ उहाँले चाहिँ वरदान निर्माण गरेर सृष्टिको विकास गराउनुभयो अनि मानव जातिको विकास गराउनुभयो, ऋषि मुनिहरूको विकास गराउनुभयो। मानव सम्प्रदायहरूको विकास गराइसकेपछि सृष्टिको क्रम बढेको छ। त्यति बढिसकेपछि अब तिमीलाई के सुन्ने इच्छा छ भनेर कुमारजीले अगस्त्य मुनिलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भन्दा अब मलाई दक्ष प्रजापतिको बारेमा वर्णन गराइदिनुहोस् भनेर भनिसकेपछि सतीदेवीको जन्मको बारेमा वर्णन गराइदिनुहोस् भनेपछि सतीदेवीको उत्पत्तिको बारेमा कुमारजीले बताउनु भएको छ। आज दक्ष प्रजापतिले चाहिँ सतीदेवी जन्मिएको कथा हामीले दोस्रो अध्यायमा पद्य शैलीमा श्रवण गऱ्यौँ। अब आजको कथा सक्नुभन्दा अगाडि फेरि अन्तिम पुष्पाञ्जली पनि हातमा लिनुहोला है त। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि ओम तत्सद्। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, स्वस्थानी माताको जय, लक्ष्मीनारायण भगवानको जय, वैदिक सनातन धर्मको जय जय जय। आज तपाईले श्री स्वस्थानी व्रतकथाको द्वितीय अध्याय यथामति पद्य शैलीमा सुन्नुभयो। यथासम्भव भाव पनि मैले बुझाउने प्रयत्न गरेँ। यसलाई मनन गर्नुभयो भने, श्री स्वस्थानी भगवतीको नामहरूलाई स्मरण गर्नुभयो भने तपाईको रोम रोमबाट पनि भगवानका बाणीहरू शरीरभित्र प्रवेश गर्ने भएकाले यो तपाईमा रहेका पापहरूलाई पखाल्नका निमित्त भगवानका नामहरू लिनु सुन्नु यो उत्तम हुनेछ भन्दै फेरि हामी भोलि तेस्रो अध्यायका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा आजलाई यहीँ समापन गर्दै म पनि बिदा हुन्छु। नमस्कार।